रेडियो नेपाल मैले बालेको कुपी। म कहाँ छु भनेर।
बुकी दिएको बेला चाहिँ लामो राख्नु।
फ्लाइट डिले भएको, हामीलाई भोक लागेको, सुकुटी भएको छ हाम्रो भन्दै। मेरो बुके चाहिँ भयो रेडी।
1 साल 9, 10, 11 महिनापछि। आइसवाला है, यत्तिकै चिसो।
अब उहाँ चाहिँ एक महिनाको लागि माइत आउनुभएको छ साथीहरू। Hello my YouTube family, good morning, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Dash. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। म चाहिँ हजुरहरूको सामुन्ने रेडी भएर आइसकेको छु। अहिले चाहिँ बजिसकेको छ 9। अनि आज मेरो आउटफिट चाहिँ यस्तो रहेको छ, अम्ब्रेला कुर्ती अनि चस्मा त यो मेरो पुरानो फेभरेट चस्मा भइहाल्यो, अनि यो ब्याग, ब्ल्याक ब्याग। अनि ल साथीहरू, अनि म चाहिँ लागेँ, कहाँ लागेँ भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। म त भन्नेवाला छैन साथीहरू, म कहाँ जाँदैछु भनेर। हजुरहरूले पुरा भिडियो हेरेर साथ दिनुपर्ने हुन्छ है त। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। यति भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ। मैले चाहिँ यसपालि चाहिँ अटोमा जाने प्लान गरेँ, किनभने भेनालाई चाहिँ क्यामराम्यान बनाउनु पर्यो भनेर। अनि अब सजिलो हुन्छ नि त, अब अरूलाई लग्यो भने चाहिँ अलिक अप्ठ्यारो हुन्छ। अनि भेनालाई लग्यो भने चाहिँ अब भेनालाई क्यामराम्यान बनाइदिनु पर्यो आज भेनालाई भनेर चाहिँ अहिले चाहिँ म लागेँ साथीहरू विराटनगर एयरपोर्टतर्फ। अनि अब बाटोमा बुके सुके पनि लिनुपर्ने छ साथीहरू, भिडियो हेर्दै गर्नुहोला है त। साथीहरू, अटो पनि आइपुग्यो भनेको त होइन पो रहेछ त नि। कसलाई लिन आउनुभयो? भेना चाहिँ कहाँ हुनुहुन्छ नि?
भेना आउँदैछ अरे, तल कहाँनिर पर के बुकी बनाउने अरे नि त त्यहाँनिर। त्यहाँनिर ल्याइदिए ल्याइदिए भनेको छ क्या।
ए ल ल ल ल साथीहरू, अब म चाहिँ लागेँ यहाँबाट। हाम्रो भेनाश्री आउनु भएन रहेछ।
कतातिर?
भेनाको दाजु पठाउनु भएछ त, ठिकै छ त।
जङ्गलतिर कता आउँदै होला।
ए, कहाँ जानुभएको रहेछ र? कहाँ जानुभएको रहेछ र?
विराटनगरतिर।
ए।
आइपुग्न आँट्यो भन्दै।
बिहानै जानुभएको थियो कि क्या हो?
बिहानै।
ल साथीहरू, अब चाहिँ म एकैचोटि बुके बनाउने ठाउँमा भेट्छु है त। साथीहरू, अहिले म चाहिँ यहाँनिर बुके पसलमा आइसकिसकेको छु। अनि यहाँ चाहिँ रेडिमेड चाहिँ टक्क रहेछ। बुके बनाइदिनु हुन्न? बनाइदिनु नि।
कति बनाउनु?
हँ?
कस्तो खालको बनाउनुहुन्छ?
गोलोवाला। साथीहरू, मेरो बुके चाहिँ भयो रेडी। अनि यहाँ भेनालाई पर्खिरहेको छु क्या म चाहिँ। भेना चाहिँ विराटनगर जानुभएको रहेछ अनि आउँदै हुनुहुन्छ अरे। अनि सो त्यही भएर म चाहिँ रेडी भइसकिसकेँ। अनि उता फ्लाइट पनि डिले भयो अरे नि त। अनि यो डोमेस्टिकको यस्तै हुन्छ, टाइममा कहिले फ्लाइट हुँदैन। सो त्यही भएर उता पनि डिले भयो। अनि नत्र भने चाहिँ अहिले म धरानमै छु नि त अहिले, नत्र भने उसको 10 बजेको फ्लाइट हो। अनि फ्लाइट डिले नभएको भए चाहिँ यहाँ म चाहिँ धरानमै हुन्थेँ, उहाँ चाहिँ आइसक्नु भएको हुन्थ्यो। सो त्यही भएर फ्लाइट पनि डिले भयो। म पनि यता धरानमा भेनाको पर्खाइमा छु साथीहरू। अनि अब म चाहिँ यहाँबाट अब भेना आउनु भएपछि जान्छु है त। मेरो फाइनल्ली बुके चाहिँ रेडी भइसकेको छ। बुके बनाएको ठाउँदेखि चाहिँ फाइनली अहिले म आइपुगेको छु विराटनगर एयरपोर्ट, यो छिर्ने रोडमा। अनि यहाँदेखि अब एयरपोर्ट पुग्नु कति टाइम लाग्छ भेना? 5 मिनट?
भित्र हो, के को 5 मिनट हो, 1 मिनट।
1 मिनट।
अनि गेटैमा त छ नि, गेटभित्र छिरिसकेको हाइवेदेखि त।
हाइवेदेखि त भित्र छिरेको, अब यहाँदेखि चाहिँ मेन एयरपोर्टको गेट चाहिँ छिरेछौँ होइन। यहाँबाट चाहिँ 1 मिनट लाग्छ साथीहरू। अनि हामी चाहिँ यहाँनिर ओभर भोक लाग्यो। अनि वहाँनिर अब फ्लाइट चाहिँ अघि 11:25को भन्दै थियो, अहिले फेरि 12 पुऱ्याएको छ अरे। अनि 1-2 गरेर कति बजीसम्म पुऱ्याउने हो। यो डोमेस्टिकको चाहिँ यस्तै समस्या हुन्छ क्या साथीहरू। अनि फ्लाइट फेरि डिले भएछ। अनि हामी चाहिँ फेरि खाजा खाऊँ भनेर चाहिँ यहाँ छिरिराखेको छौँ। अब यहाँनिर खाजा अर्डर गरिसकेको छु मैले। अनि अब खाजा खाने हो अनि आरामसे जाने। अब उताबाट मान्छे नै आइपुगेको छैन। अनि हामी चाहिँ एयरपोर्ट गएर के गर्नु, गाह्रो छ साथीहरू, गाह्रो छ। अनि यता हाम्रो भेनाश्री भोकले मुरमुरिएको अवस्था।
भोक लागेर त खतराले हो।
उहाँ चाहिँ दुईचोटि एयरपोर्ट, अघि एकचोटि मान्छे पुऱ्याएर फर्किसक्नु भएको होइन तपाईँ?
अन्त।
अनि यहाँ हाम्रो आइसकेको छ एसटिम।
एक्सटिम पिउने हो। भेनाले त खाइसक्नु भएको र अलिक यो सारौँ त, भेनाले पातलो बनाइसक्नु भएछ नि त पानी थपेर, कडा भयो साथीहरू। म त तर अहिले खाली पेटमा नखाने, यो खलाउनु त त्यहाँ, अनि मलाई चाहिँ पानी हालिदिनुहोस्। औ स्याबास, पानी हालिदिनु भएको। म चाहिँ पुरै खाली पेट छ क्या अहिले, नखाने। अहिले तातो थुक्पा खाने हो, अनि त्यसपछिबाट तातो थुक्पा खाने हो साथीहरू, अनि त्यसपछिबाट मात्रै खाने यो एक्सटिम, नत्र भने नखाने। अहिले चाहिँ हालसालै चाहिँ नखाने। गुन्द्री, पिरा, अनि उता पेरेङ्गो भन्छ होइन भेना? पेरेङ्गो, ऊ माथि पेरेङ्गो, डोको, थुम्चे, कति राम्रो राम्रो। अब कुपी भेना, कुपी, कुपी देखेर तर्सेको म साथीहरू, कुपी।
विस्तारित भइसकेको चिजहरू।
हामीले बालेको कुपी, टर्च पनि रहेछ साथीहरू। हेर्नु कस्तो राम्रो राम्रो सामानहरू, पुरानो सामानहरू क्या, हेर्नु न। यहाँ माथि छ कुपी, टर्च, माना अनि पेरुङ्गोदेखि लिएर सबै। कस्तो पो मन पर्यो मलाई।
खाजा बनाउँदैछ।
पिरा।
अनि ऊ एउटै
अनि यता छ, यो हो रेडियो नेपाल, अब सुन्नुहोस् पुरा समाचार भन्छ त्यस्तो। नाम्लोको यो त थाप्ली भन्छ होला यसलाई, थाप्लो। अनि यहाँ छ मटका। मटका चाहिँ अब पाउँथ्यो कि क्या हो, मैले त त्यो पो अर्डर गर्नु पऱ्यो।
दिँदैन, छैन सब्जी, छैन सब्जी, नहीं है। मैंने दिया तो सब्जी नहीं है ना, उधर खाजा बनाने के लिए गया है, नाश्ता बनाने के लिए।
कस्तो मजाले सजाउनु भएको रहेछ हौ। क्युट छ नाङ्लो, यो नाङ्लो, क्युट छ नाङ्लो। साथीहरू, म चाहिँ एयरपोर्टमा आइपुगिसकेको छु। सायद उता पनि उडिसक्नु भयो होला, फोनै लागेको छैन। अनि यहाँ देख्न सक्नुहुन्छ एयरपोर्टको बिहानी त के भन्नु, मध्य 12 बजेको अवस्था यस्तो छ। हाम्रो भेनाश्री यता बसिरहनु भएको छ, सबैजना यता हुनुहुन्छ। हामी चाहिँ वेटिङमा छौँ। माथि जाने र भेना?
कहाँ?
माथि।
अहिले निक्लेपछि जानु नि, यहाँ बस्नु शीतलमा।
होइन, यो उयो त बुकेहरू दिएको त यहीँ राम्रो आउँछ होला हौ है।
राम्रै आउँछ होला हौ त्यहाँ।
कहाँ? उता गेटमा होइन त?
गेटदेखि ठ्याक्कै निक्लेपछि जाउँ।
ल साथीहरू, अब हामी चाहिँ वेटिङमा छौँ। वेटिङमा देख्न सक्नुहुन्छ म कहाँ छु भनेर।
बुकी दिएको बेला चाहिँ लामो राख है टाइम।
त्यो त भ्लगमा हो नि त।
गाडी।
भ्लगमा हो क्या भेना त्यो चाहिँ। बल्ल बल्ल आइपुग्नु भयो, बाफ्रे। श्री नै आइपुग्यो। श्री एयरलाइन्स बल्ल बल्ल ल्यान्ड भयो।
ल धन्यवाद।
ल ल ल ल।
नगर्नु होला।
कति मिनट भयो?
कति घन्टाको वेटिङ हो?
थुप्रो नि।
कति घन्टाको वेटिङ?
2 बज्नु लागेछ है, अनि 12, यो 4 घन्टा।
ए भाइ, के भने दाइ भाइ त हातै मिलाइएन नि त नि, के भने साडु दाइ साडु भाइ भेट भएछ नि।
त्यही त नि, यता म भिडियो बनाइदिनु व्यस्त भएँ कि। ल।
अनि यता हेलो त भन्नुभएको छैन त मेरो युट्युब फ्यामिली।
हेलो नमस्कार सबैलाई। बल्ल बल्ल आइपुगेँ, बुढाबुढीको भेट भयो बल्ल। अब धेरै समयपछि त होइन, 1 साल 9, 10, 11 महिनापछि।
11 महिना होला हौ।
11 महिनापछि बुढाबुढीको भेट भयो। बल्ल बल्ल निन्द्राले थाकेछ साथीहरू। हिजोदेखि मैले पिएको मात्रै छु, खाएको भन्दा चक्लेटहरू खाएको छु, अरू केही खाएको छैन।
अनि ट्राभल चाहिँ कति घन्टा गर्नुभयो?
ट्राभल हिजो 2 बजेदेखि गरेको, हिजो 2 बजेदेखि ननस्टप अहिलेसम्म। अब अन्टिल 1 घन्टा लाग्छ घर पुग्न धरान।
भनेपछि कति घन्टा? 24 घन्टा?
24 घन्टा होइन, 12-13 घन्टा।
हिजोदेखि तपाईँ ट्राभल गर्नुभएको हो? हिजो तपाईँको रुमदेखि?
तपाईँको
घरि फ्लाइट डिले हुने, घरि टायर पङ्चर हुने, हावा कसले खोल्दै गरे आरइसीहरूले?
कसले खोल्यो?
कसले हो, कसले देखिएन।
देखेको अब फाल्टै कुरो हुन्छ।
फेरि पङ्चर भएको त बाङबुङ जान्छ नि त।
हावा मात्रै खोलिदिएको छ?
मात्रै खोल्यो, आधी छ क्या ठ्याक्क।
ए
होला, यहाँ कसैले देखेको थियो होला तपाईँले रोकेको। अनि
ल साथीहरू, अब यहाँबाट चाहिँ हामी घर जाने हो। यो भित्र राख्नुहोस्।
पछाडि हालिदिँदा हुन्छ है भाइ। के फुट्ने टुट्ने थिएन नि त, नहेरेको
होइन, मेरो त छैन, त्यो त बरु अलिकति ठाडो चाहिँ बनाउनु भयो त्यसलाई। हो, त्यसरी च्याट्टा च्याट्टा गर्दै चाहिँ के?
ए पानीको बोतल।
त्यो अघि मैले पिएको पानी हौ त्यो।
हो, त्यसो गर्दा पनि हुन्छ। हो, त्यसो गर्दा।
अब चाहिँ फाइनली घर लाग्यो है। फ्लाइट डिले भए पनि, टायरको हावा गए पनि फाइनली चाहिँ अब चाहिँ हामी घर लाग्यौँ साथीहरू।
4 बजे पुग्छु नि त।
4 बजे कति बज्यो?
कति बज्यो?
खै त कति बज्यो?
2:10 भयो त।
2:10 भयो।
3:30तिर।
3:30तिर।
लगभग 4 बजे आरामले पुग्छ।
गाह्रो छ। ल साथीहरू, हामी चाहिँ यहाँ तरराको जङ्गलमा उखुको जुस खानु पर्यो भनेर क्या। अघि थुक्पा खाएको कि साथीहरू, नुन कडा थियो क्या, त्यही भएर बड तिर्खा लागिरहेछ। अनि चट्ट यहाँनिर बनाउँदै हुनुहुन्छ उखुको जुस। यसमा पदिना चाहिँ हालिदिँदैन भाइ?
पदिना त अहिले पाउँदैन, बर्खामा त
पाउने ठाउँमा त हुन्छ नि फेरि।
पानी
दुईजना भएको? अझै खानु कि भयो?
एक ग्लास आइसवाला है, यत्तिकै चिसो, यत्तिकै चिसो वाला।
फाइनली आइपुगेको अवस्था साथीहरू।
पैसा देऊ।
कहाँनिर छ?
यहाँ हौ, यहाँ, त्यहाँनिर छ नि।
Bye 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 bye.
हामी चाहिँ आइपुग्यौँ। वेटिङमा दह्रो वेटिङमा परियो, त्यही भएर। त्यही झोला, त्यही झोला भँगेराले। आया।
ठिकै छ।
ऊ अघि बिहान मैले सफा गरेको, अहिले त्यत्रो थुपारिसकेछ। साथीहरू, अब चाहिँ खाना खानुपर्ने हुन्छ। अनि बिहानदेखिको है, 10 बजेको फ्लाइट भनेर फ्लाइट डिले भयो। सो त्यही भएर मैले बारम्बार भनिराखेको छु। मैले चाहिँ बिहानै हिजै सुँगुरको मासु ल्याएर, अनि मेरो बुढोको चाहिँ फेभरेट हो नि त सुँगुरको मासु। अनि सुँगुरको मासु साग लिएर बिहानै पकाएँ है। अनि त्यसपछि मैले तताउँदैछु। अनि यहाँ दाल पनि मैले पकाएरै गएको हो। अनि यो पनि तताउँदैछु। अनि अहिले चाहिँ दिउँसोको 4 बज्न आँटिसकेको साथीहरू, हेर्नु न। बिहान 10 बजे फ्लाइट भनेर अब छिटो आउनुहुन्छ भनेर खाना नखाइकन गयो आफू पनि, आफू त खाजासाजा खाइयो। बिचरा मेरो बुढोले चाहिँ केही खानु भएको छैन, त्यो पकिसक्यो भने खानुभयो होला हिजोदेखिको। हेर्नु नि, कति साह्रो बाक्लो भएछ हौ। अनि खाना पनि पाकिसकेको छ, अब यो सब्जी तताउने अनि खाने खाना। अहिले चाहिँ अब हाम्रो चाहिँ बिहानको कि बेलुकीको खाना हो साथीहरू, यो टुङ्गो छैन है। अब यति खाएपछि चाहिँ मेरो चाहिँ भोलि बिहानसम्मको लागि भयो होला।
मेरो पनि भयो।
भयो? ल, अनि बिचरा उहाँले त हिजो दिउँसोको 2 बजे खाना खानु पनि भ्याउनु भएको छैन। तपाईँले भनेपछि हिजो बिहानदेखिको खाना खानुभएको छैन, होइन? अलिकति सब्जी पकाउँदै हुनुहुन्थ्यो र त्यत्तिको सब्जी चाहिँ खाएर हिँड्नु भएछ। अनि सो त्यही भएर अहिले चाहिँ फाइनली भेला भेट भयो हामी चाहिँ। अनि खाना खानु तपाईँ?
अनि चचेको मासु पनि रेडी छ।
उहाँको फेभरेट सब्जी पकाइदिएको छु। अब यो सधैँ टेबलमा चाहिँ, यो टेबलमा चाहिँ मलाई एक्लै देख्दै हुनुहुन्छ र खानु खानु एक्लै देख्दै हुनुहुन्थ्यो भने आज चाहिँ फेरि हामी दुईजना आइसकेको छौँ। अब उहाँ चाहिँ 1 महिनाको लागि माइत आउनुभएको छ साथीहरू। उहाँ माइत आउनुभएको छ। सो 1 महिनाको लागि, अब 1 महिनाको लागि चाहिँ हामीलाई फेरि भ्लगमा सँगै देख्नुहुन्छ, त्यहाँबाट त फेरि उहाँ जानुहुन्छ। के गर्नु, त्यस्तै छ, परदेश नगई नहुने साथीहरू। अनि अब चाहिँ यहाँनिर कस्तो भएछ, नुनहरू लागेछ, मिठो छ, दामी भएछ?
दामी।
ल साथीहरू, अब ढिला नगरिकन खाना खाने हो। मैले पनि बिहानदेखि केही खाएको छैन भन्दा पनि विराटनगरमा थुक्पा खाएको साथीहरू, मलाई चाहिँ त्यस्तो साह्रो भोक चाहिँ लागेको छैन, तैपनि खाना चाहिँ खानुपर्ने हुन्छ है त। ल अब म पनि खान्छु, अहिले खाइसकेर भेट्छु है साथीहरू। मैले चाहिँ अब भिडियो अहिलेलाई चाहिँ यति नै। हामी चाहिँ अघि खानाहरू खाएर अनि साथीहरू आएको थियो, गफसफ गरियो ओरियो। अनि त्यसपछि अब फेरि बेलुकीको खाना चाहिँ अघि खाएकोले खाइएन, भोक पनि लागेको छैन साथीहरू। अनि अब म चाहिँ भिडियो इन्ड गर्न गइरहेको छु। अनि आज चाहिँ म गएको थिएँ विराटनगर एयरपोर्ट मेरो श्रीमानज्यूलाई लिनुको लागि। अनि एक महिनाको छुट्टीको लागि आउनुभएको छ नि त, सिधै गयो अनि त्यही एयरपोर्टमा अनि खाजासाजा खायो, त्यस्तै भ्लगहरू छ। अनि घरमा आएर खानासाना खाइयो। अनि अब चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो भन्दैछु, 8 बज्न आँटिसक्यो होला साथीहरू। अनि अब चाहिँ म भिडियो इन्ड गरेर एडिट पनि गर्नुपर्ने छ। अनि आजको भिडियो चाहिँ यति नै, जति हुन्छ त्यति अपलोड गर्छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching. Love you all my YouTube family. Bye bye साथीहरू।